अनि बजाएर त्यहाँ 20-22 जनालाई सुताइदियो। अनि त्यो दिनदेखि चर्चा वर्चा गेट तल धनगढीको भोजे भट्ट चाहिन्छ कि के भन्ने एउटा डायलग बनाउने एउटा सिनेमा। त म 1 घन्टा बेहोसै भएको यहाँलाई,
ए बेसी विराज दाईको पञ्चले
बेहोसै भएको पञ्चले। अब यिनी चाहिँ कसो भने अन्याय नसहने क्या, कसैले कसैलाई पेल्न खोज्यो भने चाहिँ गइहाल्ने। अब यो मिस्टर दुन पनि भएका मान्छे पहिलेदेखि नै मार्सल आर्टमा यताउता पहिलेदेखि नै एकदम भनेर हिँड्ने मान्छे, मतलब झुक्न नचाहने। पहिले एक दुई सुरु सुरुमा देख्ने मान्छे त यो हिटलरै हो कि भन्ने जस्तो लाग्छ। अब डन भन्नाले त्यस्तो लुट्ने फटाइ गर्ने कसैलाई त्यो च्याप्ने टाइपको होइन कि, अब गरिब अन्याय नसहन सक्ने, रियलमा पनि हिरो हो उहाँ।
अन्याय नसक्ने। अब जस्तो तपाईँको अर्को किसिमले पनि तपाईँलाई चिनिन्छ, विशेष गरी होइन विराज भट्टको भाइ भनेर पनि चिनिन्छ। अब अहिले भट्ट खानदानले अलिकति नेपाली फिल्म इन्डस्ट्रीलाई अलिक गरमाएको पनि छ। समीर भट्ट तपाईँको भतिजको पनि आगमन भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्टज्यूले पनि एउटा इतिहास नै छोड्या हो। निखिलजी त एक्सन स्टार हुनुहुन्थ्यो त्यति बेला होइन, विराजजी पछि आउनुभएको हो, उहाँको केही पछि आउनुभएको हो। अब म विराजजीसँग हिँड्थेँ होइन, विराजजीसँग हिँड्थेँ। अब भयो भनेपछि अब तैपनि के हुन्छ भने चाहिँ अब हल्का फुल्का त अब बाँकी नभए पनि त्यति अब ठिक छ। उहाँ चाहिँ फलानु भनाएको मतलब एक तलवार दो तलवार एक मियानमी भन्ने एउटा उखान छ नि, त्यस्तो टाइपको हुन्थ्यो। त्यति बेला अब निखिलजीको फिल्ममा म हुन्थेन, मलाई लिन्थेनन् भनौँ न, म विराजजीको उसमा भए हुनाले। पछि म फ्रिलेन्सर एक्टर टाइपको भयो। मैले विराज दाईलाई भने अब म त विराज दाईको टेकिङ केयर पनि त गर्थेँ नि, त्यसपछि अब म बिजी हुन थालेँ दाइ, म चाहिँ अब सेपरेटली गर्छु, हजुर चाहिँ आफ्नो टेक केयर एकजना बोलाउनुपर्छ भनेपछि मुकुन्दलाई बोलाएको थियो। पछि मुकुन्द पनि डाइरेक्टर भए। अनि त्यसपछि जब फ्रिलेन्सली म गर्न थालेपछि मैले फेरि निखिलजीसँग काम पाएँ र उहाँसँग जति अरू जसरी राजेश दाईसँग म धेरै उठबस भएको छ, गफ हुने रमाइलो हुने, उहाँले पनि मसँग यसो हामी सुटमा गए पनि राजेश दाई र म कुर्सी लिएर अलग बसेर हामी आफ्नो किसिमको गफ गर्थ्यौँ होइन। अनि म सेफ भए हुनाले पनि उहाँ खानेकुराहरूमा बढी इन्ट्रेस्टेड भयो भने राजेश दाई सोधिरहनुहुन्थ्यो फलाना यो भयो भने हामी फलाना रेस्टुरेन्टमा गयो, यसो गफगाफ हुन्थ्यो। निखिलजीसँग त्यसरी धेरै यसरी कुर्सी जोडाजोड गरेर चाहिँ गफ भएन। तर अब सञ्चिता बहिनी चाहिँ मलाई दाइ भन्नुहुन्छ भन्नाले हाम्रो एउटा फ्यामिली सम्बन्ध टाइपको थियो, छ भनौँ न। अब अझै पनि अहिले त धेरै भयो भेट नभएको, पहिला त अब घर जाने आउने हुनु होला, त्यो कारणले कहिलेकाहीँ हल्का फुल्का नमस्ते नमस्ते हेलो हाई यसो हुन्थ्यो। त्यस्तो रमाइलो मुमेन्ट चाहिँ त्यस्तो जुर्या छैन।
कतिपयले विराजलाई चाहिँ अलिकति सन्का टाइपको छ नै, घमण्डी टाइपको छ नै पनि भन्ने गर्छन् कि। अब तपाईँ सँगै हुनुहुन्छ, तपाईँको दाई पनि हुनुहुन्छ, कस्तो हुनुहुन्छ उहाँको नेचर? साँच्चीकै मार्केटमा आए जस्तै हो कि के हो?
उहाँ चाहिँ अब त्यसलाई त्यो ऊ भाषामा घमण्डी भन्ने त होइन होला, अब तर उहाँ चाहिँ अलिकता स्ट्रिक्ट के छन् भनेपछि यदि उहाँलाई मन परेको छैन भनेपछि त्यो डाइरेक्टली यो हुँदैन भनिदिने टाइपका खालका मान्छे छन् होइन। उहाँलाई चित्त बुझ्दैन भने त्यो चिज नगर्ने बनाएको मतलब हुन्छ नि, एउटा कसो हुन्छ भने व्यावहारिक मान्छे हुन्छ। व्यावहारिक भने नाइ भन्न नसक्ने होइन, कसैले भने पनि ठिक छ बरु उसलाई घुमाएर नगरिदिउँला अथवा उसको फोन नउठाइदिएर उसलाई साइलेन्ट गरौँला, डाइरेक्ट कसरी नाइ भन्ने भन्ने हुन्छ। तर विराज दाईको नेचर कस्तो छ भने चाहिँ उहाँलाई नचिनिन्जेल कोही मान्छे भेट्यो र उहाँको व्यवहार यसो हेऱ्यो भने अलि रुट सुट चाहिँ त्यो आउँछ, तर वास्तविक मनको राम्रै मान्छे हुनुहुन्छ।
यस्तो धनगढीको डन पनि भन्छन् नि त विराज दाईलाई होइन? के हो खासमा धनगढीमा निकै चर्चा पनि छ, डन पनि हो भन्ने खालका कुराहरू पनि आउँथे होइन? के
उहाँ चाहिँ पहिला एकचोटि एकैचोटिमा 20-22 जनालाई ढलाउनु भयो होइन रियलमै।
रियलमै?
त्यो बिहेमा को कुरा थियो, बिहे त्यो हाम्रो उहाँ महेन्द्रनगर अब उहाँ चाहिँ धनगढी, मेरो महेन्द्रनगर, त्यहाँ 30-35 किलोमिटरको डिस्टेन्स छ। एउटा बिहे आएको थियो उता महेन्द्रनगरको बनगाउँ भन्ने ठाउँमा। त्यो बेला त्यो टाइममा हामी भनौँ न विराज दाइ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ होला। अब त्यो टाइममा त्यो बनगाउँ भन्ने ठाउँ एकदमै त्यहाँको त्यो केटाहरू, बनगाउँका केटाहरू भनेपछि मान्छे तर्सिन्थे, मतलब डराउँथे, त्यहाँ तहल्का थियो। अनि तिनीहरू धनगढी बिहेमा गए, बिहेमा गएर त्यहाँ गेटामा बिहेको बस रोकियो, त्यहाँ खाजा खाने भनेर झरेपछि अब त्यहाँ
हजुर हजुर।
एकजना मान्छे समथिङ के गरिरहेको थियो, के मिस्टेक भयो, अनि त्यो एकजना बनगाउँको केटामध्ये एकजनाले उसलाई धकेलेपछि त्यहाँ भनाभन भएछ अनि हात हालहाल भएपछि उसलाई एक दुई थप्पड हानिदिएछ। अनि विराज दाइ घरमा हुनुहुन्थ्यो, त्यहीँ नजिकै घर थियो। अनि एकजना भोजे दाइ भोजे दाइ भनेर दौडेर गएर विराज दाइलाई भनेछ, यसो फलानु फलानुलाई फलानुले यसरी कुट्दैछन् भने।
विराज दाईको साथी हुनुहुन्थ्यो कुटाइ खाने।
अब त्यहाँ त सबै दाइ दाइ भनेर गर्ने नि त, सबै रिलेटिभै हुन्छन्। अब गाउँका दाजुभाइ जस्तो गएपछि अब यिनी चाहिँ कसो भने अन्याय नसहने क्या, कसैले कसैलाई पेल्न खोज्यो भने चाहिँ गइहाल्ने। अब ए मिस्टर दुन पनि भएका मान्छे पहिलेदेखि नै मार्सल आर्टमा यताउता पहिलेदेखि नै एकदम भनेर हिँड्ने मान्छे, मतलब झुक्न नचाहने, त्यो जसरी घमण्डको कुरा आउँछ नि, झुक्न चाहँदैनन् उनी। अब व्यावहारिक रूपमा त्यस्तो छैनन्, बाहिर पनि त्यस्तै हुन्, परिवारमा पनि त्यस्तै हुन्। फेरि कसैलाई रिस उठ्यो भने भाइलाई पनि दिइहाल्छन् होइन। उनको भेटेको छु मैले, थुप्रैचोटि भेटेको छु।
तपाईँले चाहिँ भेट्नु भएको छ?
अनि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँ गए, ए भाइ के भयो किन हानेको भने चाहिँ, त को हिरो बन्न आएको भनेर भनेछ। झगडा नगर्नुहोस्, यो हाम्रो ठाउँमा आउनु भएको छ, तपाईँलाई स्वागत छ, बिहेमा आउनुभएको रहेछ भने यहाँ हो भने चाहिँ, ए त यहाँको डन हो के हो कसो हो भनेर त्यहाँ धकेलिहाल्यो। त्यो दुई तिनचोटि नाइ भनिरहेको थिएँ। अनि त्यसपछि अरू केटाहरू पनि दुई तिनजना आयो, उनले पनि धकेलिदियो। धकेलेपछि अनि उनले त मार्सल आर्ट पुरा थिए, तगडा पनि थिए, अनि बजाएर त्यहाँ 20-22 जनालाई सुताइदियो। अनि त्यो दिनदेखि चर्चा वर्चा गेट तल धनगढीको भोजे भट्ट चाहिन्छ कि के भन्ने एउटा डाइलग बनाउने एउटा सिनेमा। अनि त्यो चाहिँ हो, उहाँ चाहिँ पहिलेदेखि नै अब डन भन्नाले त्यस्तो लुट्ने फटाइ गर्ने कसैलाई त्यो च्याप्ने टाइपको होइन कि, अब गरिब अन्याय नसहन सक्ने, रियलमा पनि हिरो हो उहाँ, त्यो चाहिँ हामीले भन्नुपर्छ।
अन्याय नसहने। तपाईँले पनि उहाँको हातबाट भेट्नु भएको छ?
भेटेको छु मैले।
के गल्ती गर्नुभयो तपाईँले चाहिँ?
भन्नाले अब सिनेमाहरूको फाइटहरूमा हामी प्रायः सँगै फाइट हुन्थ्यो। भन्नाले म उहाँ हिरो हुने फिल्ममा म भिलेन हुन्थेँ होइन। सुरु सुरुका दिनहरूमा पनि भिलेनहरूको भाइ बन्ने टाइपको त्यो सानो सानो रोल गरेर आएको मान्छे हुँ म। अब त्यति बेला पनि अब कन्ट्याक्टले राम्रो हुन्छ अरूलाई, अब अरू भयो भने त झगडा गर्न आउने फाइटरहरू, जस्तै उहाँले कसै फाइटरलाई बजाइदियो, हानिदियो, हानेपछि त उसले त रिसिभी बोक्ने भयो नि त, किनभने कन्ट्याक्टहरू त्यो कसरी कहाँ उसरी स्विङ ब्लोइङ यो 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 भन्ने हुन्छ नि त टेक्निकल भाषामा। अनि अब मलाई, म त घरको मान्छे, म त घरकी मुर्गी दाल बराबर होइन, ल कन्ट्याक्ट सहनु है म हान्छु भन्नुहुन्थ्यो। अब उहाँको फाइट अझै एथेन्टिक लागोस्, एकदमै ऊ होस् भनेर सहन्थेँ। त्यो के एउटा फिल्ममा त म 1 घन्टा बेहोसै भएको, यहाँलाई
ए बेसी विराज दाईको पञ्चले
बेहोसै भएको थियो पञ्चले। त्यो कुन सिनेमा थियो भनेर दीपक खान डाइरेक्टर हुनुहुन्थ्यो, त्यसमा भाइलाई ल्याउने भाइलाई उ गर्ने भनेर कृष्णलाई उ गरे, त्यसमा चाहिँ म बेहोसै भएको थिएँ, 1 घन्टा भएको थियो लागेको थियो। त्यस्ताहरू छन्।
के भन्नुभयो पछि दाईले?
केही भन्नुहुन्न उहाँ त, उहाँलाई बालै हुँदैन, ए ठिक छ ठिक छ भन्नु। त्यो फेरि सबैलाई, मैलाई मात्रै होइन कि त्यो परिवारसँगै त्यो चुचु गर्ने माया गर्ने के छ यस्तो छैन कि त्यो हुन्छ नि एउटा त्यो पहिले एक दुई सुरु सुरुमा देख्ने मान्छे त यो हिटलरै हो कि भन्ने जस्तो लाग्छ।
हिटलर बराबर
अब मतलब त्यो यसो हेऱ्यो भने त्यो हुन्छ। कसरी भन्नुहुन्छ भने किनभने स्ट्रगल टाइमदेखि म छु होइन, उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँ मेरो आफन्त हुनुहुन्छ अथवा उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले गर्दा म फिल्म इन्डस्ट्रीमा आएको, त्यो अलग पाटो छ। जुन स्ट्रगल टाइमको कुराहरू छ नि, जुन 10-12 वर्ष इन्डस्ट्रीमा स्ट्रगल गर्यो, जति बेला उनका के अरे राम्रा नराम्रा समयहरू आयो, धकेले हिँडे उनीहरू, उहाँ जानुभयो होइन। तर पनि त्यसपछि पनि उहाँले हार मान्नु भएन।
मेहनतले मान्छे भन्छन् भाग्यले साथ दिनुपर्छ, तर उनले भाग्यलाई पनि झुकाइदिए कि त्यति मेहनत गरे, त्यति स्ट्रगल गरे, यो ठाउँमा पुगे, अनि उहाँ भनौँ न एउटा स्टार भएर देखाइदिए होइन। त्यो गौरवताको कुरा हो सबभन्दा ठुलो कुरो। र मेहनत गऱ्यो भनेपछि मान्छेले हार मान्नु हुँदैन, मेहनत गऱ्यो भनेपछि सक्सेस एक दिन तपाईँको खुट्टा चुम्न आउँछ भन्ने जुन उदाहरण छ त्यसलाई उहाँले साबित गरिदिनु भएको हो। र अभियसली उनले अब छोरालाई पनि त्यही तरिकाले, उहाँ आफै मेहनती मान्छे हो, त्यो भए हुनाले छोरालाई उहाँले पढ्दा पढ्दै मान्छेलाई नै थाहा छैन कि बच्चा के गरिरहेछ। अचानकै बच्चा जब ल्याउनु भयो उहाँले बच्चालाई फुलफिल भनौँ न अझै पनि सिकिरहेछ हो, एक प्याकेज बनाएर ल्याउनु भयो, सिनेमा गऱ्यो, सिनेमा हिट ब्लकबास्टर पनि भयो, राम्रो भयो। र अझै पनि उसको भनाइअनुसार, बाबुको भनाइअनुसार अझै मैले पूर्ण सिकिसकेको छैन, अझै सिक्नुपर्छ, अझै मैले बेस्ट गर्छु भनिरहेको छ नि त। गर्वको कुरा हो, राम्रो लाग्छ। मेरो आफ्नो भएर मात्रै होइन कि इन्डस्ट्रीमा जो पनि फुल प्याकेज लिएर आउँछ, जसले केही राम्रो गर्छ भनेपछि उसलाई जहिले पनि स्वागत गर्नुपर्छ र उसको इन्सपिरेसन, उसलाई उसको तारिफ, उसले गरेका कुराहरूको एप्रिसिएट गर्नुपर्ने सबैको दायित्व हो भन्ने ठान्छु म।
समीर भट्ट चाहिँ कतिको फुल प्याकेज लाग्छ दाइलाई?
धेरै कुराहरू सिकेका छन् होइन। पहिला हाम्रो सिनेमा क्षेत्रमा त्यति धेरै यहाँ भनौँ न धेरै कुराको ल्याक अफ फाइनेन्सियली कमजोर हुन्थे अथवा केही कुराहरू म्यानेज गरेर कम्प्रोमाइज गरेर जानुपर्ने हुन्थ्यो, सबैसँग सबै कुराहरू हुन्थेन। तर विराजजी आफू सफल हुनुभयो। उहाँले मैले इन्डस्ट्रीमा छोरालाई ल्याउँदाखेरि उसलाई कुनै कुरामा कमी नहोस् भन्ने टाइपले उहाँले ट्रेनिङ आफैसँग बम्बई राखेर दिनुभयो। र जहाँसम्म लाग्छ ऊ बेस्ट नै छ, राम्रो गरेछ अनि राम्रो गर्न सक्छ। लगभग नेपाली कन्टेन्टको लागि फुल प्याकेजै छ जस्तो लाग्छ मलाई।
अब दाइले धेरै एक्सन चलचित्रहरूमा काम गर्नुभएको छ, एक्सन कलाकारहरूसँग काम गर्नुभएको छ होइन, जस्तो राजेश हमाल, निखिल उप्रेती होइन, सबैसँग काम गर्नुभएको छ।
सबै आदरणीय
आजको दिनमा उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँ अग्रज हुनुहुन्छ, उहाँले फिल्म इन्डस्ट्रीको निव उभ्याउनु भएको छ, आदरणीय हुनुहुन्छ सबैजना। र म आफूलाई सौभाग्य ठान्छु कि उहाँहरूसँग मैले काम गर्ने अवसर पाएँ, काम गर्ने मौका जुर्यो, मिल्यो मलाई होइन। अब उहाँहरू भनेका बाउ जहिले पनि बाउ हुन्छ होइन, बाउ बाउ हुन्छ होइन।
बाउ चाहिँ कसलाई मान्नुहुन्छ?
यी अग्रजहरूलाई यिनीहरू बाउ हुन्, यिनीहरूले जसले
राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट।
उहाँहरू उहाँ बाउ बाउ भन्ने हुन्छ। अहिलेका आउने जति पनि पिँढी, नयाँ पिँढी छ, उहाँहरू मान्छेले पढेर मात्रै हुँदैन, पढेर मात्रै शिक्षित हुँदैन, पढेर शिक्षित भएको झन् अब्बल हुन्छ होइन। उहाँहरूले त्यो समयमा एउटा सिनेमालाई बोकेर हिँडेका छन्, सम्हालेका छन्। आज यो कला संस्कृतिलाई यहाँसम्म जगेर्ना गरेर ल्याउनु भएको छ त अभियसली उहाँहरू गुरु हो, उहाँहरू बाउ भने बाउ हो। अहिले आउने बच्चाहरू हुन्, उहाँहरूले सिक्नुपर्छ उहाँहरूसँग। भने नि मैले टेक्नोलोजीको हिसाबले अहिले दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यो क्रमशः भइरहने कुरा हो, युगान्तरले उ गर्ने कुरा हो होइन। तर जुन प्र्याक्टिकली जुन गरेर आउनु भएको छ, सिकेर आउनु भएको छ, जति बेला हामीले त एनालगबाट काम गरेर आएका मान्छे हौँ, रिल खरार हुन्थ्यो, प्रड्युसरहरूको मुटु पनि त्यसरी नै बिट गरिरहेको हुन्थ्यो जति बेला क्यामेरा चलिरहेको हुन्थ्यो। एउटा एक्टरले सानो बिगार दियो भनेपछि फेरि 1700 फिटको एउटा जाने हो, 7000 फेरि पर्ने हो भन्ने टाइपकोदेखि लिएर आउँ। अहिले त तपाईँ जतिचोटि खिच्नुहोस्, डिलिट गर्नुहोस्, खिच्नुहोस्, केही भएन होइन। त्यो समयमा म कलाकारहरूलाई मात्रै नभएर निर्माता, निर्देशकज्यूहरू सबैजनालाई, यो इन्डस्ट्रीका धरोहर हुन्, उहाँहरूलाई हामीले कहिले बिर्सिनु हुँदैन। चाहे हामी जति टेक्नोलोजीमा अगाडि बढौँ, जति जे गरौँ होइन, केही कुराहरू होलान्, तर बेसिक जुन नलेज छ, जुन त्यो ऊ छ, ओल्ड is always gold.
जस्तो अहिले पछिल्लो समय निखिल विराज भट्टको पनि चर्चा छ होइन, कतिले एक्सन हिरो निखिल भन्छन्, कतिले विराज भट्ट भन्छन् होइन। तपाईँ दुवैसँग सहकार्य गर्नुभएको छ, कसको चाहिँ एक्सन राम्रो होला, कसलाई चाहिँ किङ भन्दा होला त?
हजुर, दुईजना मेरो नजरमा दुईजना नै एक्सन स्टार हुन्, तर दुईजनाकै फ्लेभर फरक छ।
दुईजनाकै फ्लेभर फरक छ। स्टन्ट वाइज जाने हो भने निखिलजी को बेस्ट छ हैन, अनि रियलिस्टिक जाने हो भने विराजजीको बेस्ट छ। र इन्डस्ट्रीलाई दुईजनाले दुईटा फ्लेभर दिएका छन्, दुईटै फ्लेभर बेस्ट छ।